नमस्कार, 10 बजेमा स्वागत छ। सोमबारदेखि फुलै फुलको पर्व तिहार सुरु भएको छ। यसपालि दशैं तिहार केही ढिला भएकाले घर घरमा ढकमक्क फुलेका सयपत्री र मखमलीले तिहारको निम्तो दशैंमै दिएका थिए। तिहारमा घर सजाउन होस् या काग, कुकुर, गाई र दाजुभाइ पूजा गर्न सयपत्री मखमली फुल नै प्रिय मानिन्छ। पछिल्लो समय भारतबाट आयात गर्ने क्रम निकै बढेको अवस्थामा राजधानी आसपासकै केही स्थानमा व्यावसायिक फूल खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। यद्यपि फूल खेती गर्ने किसानका पनि आफ्नै समस्या छन्। यसपालि विगतका वर्षमा जस्तो भाउ नपाउँदा किसानको मन कुँडिएको छ।
भक्तपुरको गुन्डुमा अहिले घरै पछि मखमली फुलको माला उनिरहेको देख्न सकिन्छ। यो बस्तीमा माला उन्ने क्रम साउन महिनादेखि नै सुरु भएको हो। यहाँका किसानले दशकौं अघिदेखि फुल खेती गर्दै आएका छन्। खास गरेर गुन्डुको एउटा मौलिक र पुर्ख्यौली पेसाका रूपमा पनि स्थापित भएको फुल खेती आजभोलि देशका अधिकांश क्षेत्रमा व्यावसायिक रूपमा विस्तार भइरहेको छ। यो गाउँमा भएको फुल खेती र यसमा किसानको आकर्षण हेर्दा आगामी दिनमा फुलका लागि बाहिरिने करोडौं मूल्य देशमै रोकिने सङ्केत सुरु भएको जस्तो भान हुन्छ। तिहारलाई लक्षित गर्दै 6 महिना अघिबाट गुन्डुका हरेक किसानले मखमली र सयपत्री फुल खेती सुरु गर्छन्। सधैँ यही फुलबाट मनज्ञ आम्दानी गर्दै आएका किसान यसपटक सोचे जस्तो भाउ नपाएको भन्दै गुनासो गरिरहेका भेटिए। सहरसँगै जोडिएको गाउँ भए पनि अहिलेसम्म गुन्डुका फुल व्यवसायीको पहुँच बजारसम्म छैन। फुल कारोबारमा रहेका बिचौलियाले पैसा कमाउँदा किसानहरू भने सधैँ मारमा पर्ने गरेका छन्। बिचौलियाले नै फुलको भाउ तोकिदिने भएकाले किसानले आफ्नो मूल्यमा फुल बेच्न पाउँदैनन्। यसपालि 5 वर्ष अगाडिकै मूल्यमा फुल बेच्न बाध्य भएको सबैजसो किसानको गुनासो थियो। गत वर्ष 20 रुपियाँदेखि 25 रुपियाँमा बिक्री हुँदै आएको सयपत्री र मखमली फुलको मूल्य यो वर्ष केही सस्तिएको छ। तर यसरी सस्तिनुमा बिचौलियाको हात रहेको गुन्डुका किसानको बुझाइ छ।
अब यसरी घर घरमा आउँछन् अनि यहाँबाट आएर अब 10-12 भनिदिन्छन्। अझ परे आयो भने हजुर माला एउटा 10-12 भन्छन्।
मालाको
अब 10-12 दिँदाखेरि त अब एउटा माला उनेको तपाईँको 4 रुपियाँ 5 रुपियाँ लिन्छन्।
हाम्रो खै मालाको अलि भाउ आए पो भन्नु, के गर्नु, अब मालाको भाउ नै सस्तो छ के भन्नु।
के भयो भने चाहिँ अलि बढी भाउ आउँछ होला त?
आउँछ भाउ, अब के बिचको मान्छेलाई फाइदा छ, हामीलाई केही फाइदा छैन। पोहोर परार त अलिकति फाइदा थियो, हामीले धान लगाउने ठाउँमा लगाउने हो यो होइन।
हजुर,
अनि हामी धान खेती नगरिकन यो लगाएको हो। अब अहिले पालि चाहिँ पोहोरभन्दा परारभन्दा पोहोर घटी, पोहोरभन्दा अहिले घटी भयो कि धेरै नै घटी भयो।
कसरी बेच्दै हुनुहुन्छ यो पटक माला?
यो पटकको अब यहाँ घरबाटै पोहोर परार त 20मा त्यस्तो लग्थ्यो। अनि मैले चाहिँ बजारमा गएर 20 25सम्म लिन्थेँ। अहिले पालि त बजारमा गएर 17, 18, 15 त्यस्तै भन्छ।
ए
अब 25-30सम्म गयो भने हामीलाई फाइदा हुन्छ, त्यहाँबाट त फाइदै हुँदैन हामीलाई। अब औषधि सौषधि सबै ज्याला खाजा हिसाब गर्दाखेरि हामीलाई 30 रुपियाँसम्म गयो भने फाइदा हुन्थ्यो। अब 30को आधी नै गएन।
उनीहरूमध्ये केहीलाई आफ्नो फुल खेतीबाट लिएको आम्दानीको धेरै प्रचार प्रसार भएका कारण यसपटक भाउ नपाएको भन्ने पनि लागिरहेको छ।
के भएर अब यही खिच्न कान्तिपुरले सबै खोइ यति फाइदा उति फाइदा भन्यो, सबै लायो। अनिखेर कोही किन्नै आएन। अनि सबैले यो भातको सट्टा खाने होइन, तरकारी खाने होइन। अब एक दिन लाउनलाई हो, सबै लाएपछि त यहाँ किन्नै आएन, के गर्नु? त्यही भएर नखिचौँ नखिचौँ भने मैले।
होइन नि, यो माला खिचेर सस्तो भएको होइन होला, धेरै भएर होला नि।
हो, त्यही त, खिचेर पत्रिकामा हो यति फाइदा उति फाइदा भनेर अनि सबैले लाएपछि अनि सस्तो भयो नि त।
यो विषयमा यहाँका सबै किसानको मत एउटै छैन। तिहारको समयमा यहाँ माला गाँस्न खेताला नै लगाउने चलन छ। खेतालाले दिनमा 100 वटासम्म माला तयार पार्छन्। एक बिहान फुल टिप्न आउने खेतालाको ज्याला 250 रुपियाँ तोकिएको छ। माला उन्नेलाई प्रतिगोटा 5 रुपियाँ ज्याला तिर्नुपर्ने रहेछ। घरसम्मै व्यापारी आएनन् भने उनीहरू माला आफै भक्तपुरको बजारमा लैजानुपर्ने चिन्तामा थिए।
मखमलीको माला सुक्न 15 दिनसम्म लाग्छ। यहाँका बासिन्दाले माला काठको लाठोमा झुन्ड्याएर सुकाउँछन्। मखमलीको माला उनिसकेपछि नसुकाए ढुसी पर्ने र बिग्रने भएकाले यसो गरिएको रहेछ। सुकाएपछि बोरामा राखेर बेच्नका लागि लगिन्छ। अहिले त माला सुकेर पनि बजारमा पठाउने तयारी भइसकेको छ। तर यसपालि फुलको कारोबार सोचे अनुरूप नहुँदा किसानको मन कुँडिएको छ। यद्यपि यो वर्ष व्यापार केही खस्किँदैमा उनीहरू फुल खेती परिवर्तन गर्न भने चाहँदैनन्।
मकैलाई अब 100 रुपियाँ पाथी मकै भन्छ भने होइन, यो 15 रुपियाँ गोटा गयो भने पनि होइन, हामीले एक मुरी जति मकै बनाउनुभन्दा मालाबाटै फाइदा हुन्छ कि भन्ने हिसाबले होइन, त्यही हिसाबले चाहिँ रोप्ने हो यो।
अब आगामी वर्ष पनि चाहिँ यहाँले चाहिँ यही फुल खेती नै गर्नुहुन्छ कि यो वर्षको भाउले तपाईँलाई पनि होइन खेती त परिवर्तन गर्नुपर्छ कि भन्ने तपाईँलाई के लागिरहेछ त?
होइन, हामीले फुलखेती नै गर्नुपर्छ, किनकि हामीले मखमली मात्रै थोरैमा लगाउँला मखमली होइन, तर हामीले अरू सयपत्री फुलहरू चाहिँ अरू फुललाई हामीले फुलै लगाउनुपर्छ यसमा। खेती त धान हुँदैन, मौसम त्यति हुँदैन होइन, बाँझो राख्नुभन्दा आफ्नो उसमा चाहिँ एक त गरी खानु पनि पर्यो, त्यही भएको भएर फुलै खेती नै गरिन्छ।
कतिको फाइदा हुन्छ फुल खेतीबाट?
फाइदा यसो हो, एउटा कुनै बजार भाउ तोकिदियो भने त फुल खेतीमा त फाइदै हुन्थ्यो होला, किनकि आफ्नो बजार भाउ लगेर बेच्न पाउनु अथवा कुनै कुनमा स्टोर गरेर राखेर होइन सबैजनाको मिलाएर गरिदियो भने त फुल खेतीबाट राम्रै हुन्छ।
यो वर्ष तिहार अलि ढिला भएका कारण पनि किसानले लगाएको केही फुल सुकेको छ। यद्यपि सबै कोपिला फुल्न पाएको छ अनि गत वर्षभन्दा केही मात्रामा फुल खेती पनि बढेको छ। हरेक वर्ष करोडौं मूल्यको फुल आयात भइरहेको परिप्रेक्ष्यमा बजारको एकरूपता र व्यवस्थापनमा राज्यले विशेष ध्यान दिन सके रोजगार र अवसर यहीँ सिर्जना हुन सक्ने कतिपयको बुझाइ छ।
विदेशी पनि पर्थेन होला कति युवाहरू होइन, आफ्नै नेपालमा यत्रो यत्रो फुल हुन्छ नि, तिनी इन्डियाबाटै आएको फुल र नेपालको फुलमा के कमी नै छ र? त्यति त झन् सबै एउटै फुल हो होइन, तर उत्पादन हुन्छ। तर हाम्रो यस्तो भयो कि यहाँको भनेको यहाँको हो, बाहिरको भनेको बाहिरको भनेर किनिदिनेले पनि मनस्थिति त्यस्तो बनाएर हो हाम्रो यहाँको फुल उ नभएको, नत्र यहाँकै फुलै युज गरौँ भनेर गर्छन् भने त हाम्रो फुल खेती त राम्रै हुन्थ्यो, यसबाट पनि आम्दानी राम्रै हुन्थ्यो।
आर्थिक समृद्धिको दिशामा अघि बढ्ने हो भने फुल खेती भरपर्दो माध्यम हुन सक्छ। तर यसका लागि फुल खेती गर्नेलाई प्राविधिक सहयोग र बिउ सङ्कलनमा सरकारको सहयोग आवश्यक पर्छ। हाल नेपालमा भएको खेतीले नपुगेर विदेशबाट पनि ठूलो परिमाणमा फुल आयात भएको छ। कस्तो छ त नेपालमा फुलको खेती र बजारको तालमेल? प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। 15 वर्ष अघि नेपालमा फुलको माग पूर्ति गर्न कुल मागको 80% आयात गर्नुपर्ने अवस्था भए पनि अहिले 20% मात्रै आयात गरेर पुग्ने भएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। यसलाई हेर्दा अबका दिनमा फुलमा आत्मनिर्भर हुने लक्ष्य भेट्न कठिन देखिँदैन, तर यो क्षेत्रमा सरकारी स्तरबाटै ध्यान पुग्न आवश्यक छ।
नेपालमा पछिल्लो समय फुल व्यवसाय फस्टाउँदै गएको छ। सोखका रूपमा मात्रै छिटफुट फुल खेती हुँदै आएकोमा नेपालमा पछिल्लो समय व्यावसायिक खेती गर्नेको संख्या बढ्दै गएको हो। साथै फुल व्यवसायबाट आत्मनिर्भर बन्न सकिने देखिएपछि यसमा आउने नयाँ व्यवसायीको संख्या पनि थपिँदै गएको छ। गएका वर्षभन्दा फुल खेती गर्नेको संख्या बढेकाले आगामी वर्षहरूमा तिहारका लागि फुल आयात गर्नु नपर्ने अनुमान फ्लोरिकल्चर एसोसिएसनले गरेको छ। तिहारमा अत्यधिक प्रयोग हुने गोदावरी, सयपत्री र मखमली फुलको व्यावसायिक उत्पादन बढ्दै गएको भन्दै एसोसिएसनले अघिल्लो वर्ष जस्तो यस वर्ष फुल आयात गर्नु नपर्ने अनुमान गरेको हो। यद्यपि ग्रामीण तहमा उत्पादन भएका फुललाई बजारसम्म ल्याउने कठिनाइका कारण केही मात्रामा भने आयात गर्नु परेको एसोसिएसनले जनाएको छ। गत वर्ष 11 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात गरिएकोमा 2 करोड बढीको निर्यात भएको थियो। नेपालमा कम्तीमा 500 प्रजातिका फुलको व्यावसायिक खेती हुने गरेको छ।
एसोसिएसनले उपभोक्ताको माग अनुसार वर्षैपिच्छे थप प्रजातिका फूलको व्यावसायिक उत्पादन गरिँदै आएको जनाएको छ। पछिल्ला वर्षमा आधुनिक टनेलमा फूल खेती गरिँदै आइएको छ। 15 वर्षअघि नेपालमा फूलको माग पूर्ति गर्न कुल मागको 80% आयात गर्नुपर्ने अवस्था भए पनि अहिले 20% मात्रै आयात गरे पुग्ने अवस्था रहेको एसोसिएसनको भनाइ छ। एसोसिएसनले नेपालका मौलिक र परम्परागत फूलको पनि व्यावसायिक उत्पादनमा अनुसन्धान गरिरहेको छ। हाल खेती भइरहेका हाइब्रिड जातका फूलको बिउ बिजन तेस्रो मुलुकबाट आयात भइरहेको छ।
15 लाख माला चाहिँ नि माग हुँदै गर्दाखेरि हामीले चाहिँ नि पुरा उत्पादन दिन सक्दैन। यहाँको आन्तरिक बजारको माग अनुसार हामीले उत्पादन गरिराखेका हुँदैन। किन भन्दाखेरिलाई तिहारको लागि मात्रै माग हुन्छ बढी, अन्य सामान्य दिनमा चाहिँ सयपत्रीको मालाको माग भनेको दैनिक 17 देखि 20 हजार हो। अब तिहारमा यति भोल्युममा चाहिँ नि उत्पादन गर्दाखेरि तिहार पछाडिको माला चाहिँ के गर्ने भन्ने कुरा समस्या पनि छ। त्यो कारणले गर्दाखेरि पनि आयात भइरहेको देखिन्छ। अर्को कुरा चाहिँ नि खुला सीमाको कारणले गर्दाखेरि खुला सिमानामा चाहिँ तपाईँको अब यो अहिले फुल व्यापारीले मात्रै फुल बेच्दैन, अब अन्य व्यापारीहरूले पनि फुल बेच्ने भएको कारणले गर्दाखेरि पनि फुल चाहिँ माला चाहिँ आयात भइरहेको देखिन्छ। सरकारले चाहिँ हामीसँग सहकार्य गर्नु पर्यो भन्ने कुरा हो। सरकारले अनुसन्धान र विकासमा लगानी गर्नुपर्छ, सरकारले पूर्वाधारमा लगानी गर्नुपर्छ। सरकारले चाहिँ नि नेपाली उद्यमी व्यवसायीले गरिरहेको कामहरूमा सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो सपोर्ट यदि सरकारले चाहिँ नि गर्न सक्यो भनेदेखिलाई हामी आत्मनिर्भर बन्नको लागि त्यति धेरै ठुलो चाहिँ नि सङ्घर्ष गरिरहनु पर्ने कुरा होइन। सरकारले भौतिक पूर्वाधारमा लगानी गर्नुपर्ने हुन्छ, सरकारले चाहिँ नि प्राविधिक जनशक्ति उत्पादनमा लगानी गर्नुपर्ने हुन्छ। गुणस्तरीय र चाहिँ उन्नत जातका बिउहरू चाहिँ तपाईँको नेपालभित्र ल्याउनको लागि चाहिँ नि सरकारले लगानी गर्नुपर्छ। यसो गरिदियो भन्दाखेरिलाई तपाईँको काम गर्ने मान्छेहरू निरन्तर रूपमा काम गरिरहन्छ र उत्पादन भएको वस्तुहरूलाई बजारीकरण गर्नको लागि पनि सरकारले चाहिँ लगानी गर्नुपर्छ।
खाद्यान्नका साथै फूल उत्पादन पनि कृषि पेसा हो भन्ने कुरा किसानलाई बुझाउन नसक्दा फूलको आयात घटाउन सकिएको छैन। यस वर्षको तिहारमा करिब 3 लाख विभिन्न जातका माला भारतबाट आयात हुने अनुमान गरिएको छ। 45 जातका 3 लाख सयपत्रीका माला र फूल आयात गर्न लागि एसोसिएसनले जनाएको छ। भाइटिकामा काठमाडौँलाई मात्रै 15 देखि 17 लाख माला आवश्यक पर्छ। राजधानीमा झन्डै 50 लाख मानिस बसोबास गर्छन्। तिहारमा अत्यधिक फूल खपत हुने भएकाले नेपालमा किसानले फूललाई मौसमी खेतीको रूपमा मात्रै लिँदै आएका छन्, तर मौसमी खेती पर्याप्त हुन नसक्दा फूलको आयात रोकिएको छैन। व्यावसायिक फूल खेती गर्न नेपाली किसान आकर्षित हुन सकेका छैनन्। तिहारमा सयपत्री, मखमली र गोदावरी फूल माला र गमला बिक्री हुन्छ। सबैभन्दा धेरै सयपत्रीको माला 13 लाख, मखमलीको 3 लाख र गोदावरीको 1 लाख माला खपत हुने अनुमान छ, जसमा लगभग 30% भारतबाट आयात हुने गरेको बताइन्छ। तिहारमा सयपत्री र मखमली फूलको विशेष महत्त्व हुन्छ। दुवै जातका फूल खेतीका लागि उर्वर भूमिको आवश्यकता पर्दैन। पुष्प व्यवसाय मौसममा निर्भर भए पनि यसबाट पर्याप्त आम्दानी लिन सकिने भएकाले खेतबारीका आली, कान्ला र खेर गइरहेका जमिन भरपूर प्रयोग गर्न सकिन्छ। तर किसान भने एकहोरो परम्परागत खेतीतर्फ नै केन्द्रित भएको पाइन्छ। तिहारका 3 दिन राजधानीमा फूल, माला र गमला गरी झन्डै 16 करोड रुपियाँको कारोबार हुन्छ। राजधानीमा भक्तपुरको गुन्डु, काठमाडौँको इचङ्गु नारायण, थानकोट, साँखु, ककनी, धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट फूल भित्रने गर्दछ। नेपालमा विशेष गरी मौसमी फूल, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी लगायतका फूलका प्रजातिको खेती हुँदै आएको छ। नयाँ पुराना व्यावसायिक खेती भइरहेको फूलको प्रवर्धनका लागि एसोसिएसनले हरेक वर्ष राजधानी र राजधानी बाहिर समेत पुष्प मेलाको आयोजना गर्ने गरेको छ। यस वर्षको पुष्प मेलामा नयाँ पुराना फूलका बिउ तथा बिरुवा, यससँग सम्बन्धित प्रविधि, मलखाद, सिँचाइ लगायतका प्रविधिको प्रदर्शनी तथा बिक्री वितरण गरिएको छ। पुष्प प्रवर्धन नीति आएसँगै पछिल्लो आधा दशक यता एसोसिएसनको अभियानमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सहयोग गर्दै आएको छ।
पछिल्लो समय नेपालका 43 जिल्लामा व्यावसायिक पुष्प खेती विस्तार भइसकेको छ। वर्षेनी 1 अर्ब 86 करोडको फुलको कारोबार हुने गरेको एसोसिएसनले जनाएको छ। नेपालभर करिब 153 हेक्टरमा हुँदै आएको व्यावसायिक फुल खेतीमा प्रत्यक्ष अप्रत्यक्ष 43,000को सहभागिता रहेको सरकारी तथ्याङ्क छ। गत आर्थिक वर्षमा 71 करोड 30 लाख बराबरको पुष्प कारोबार भएको थियो। गत वर्ष 11 करोड बराबरको पुष्प तथा पुष्पजन्य उत्पादन आयात भएको थियो। पुष्प व्यवसायको वार्षिक वृद्धि दर 10 देखि 15% रहँदै आएको छ। नेपालमा पाइने गुराँस लगायतका जङ्गली फुलको व्यावसायिक उत्पादनको सम्भाव्यता अध्ययन समेत भइरहेको एसोसिएसनले जनाएको छ। सरकारले कृषि क्षेत्रमा अनुदान बढाउँदै लगे पनि फुलको उत्पादन सन्तोषजनक छैन। बिक्रीका लागि फुलको बजार छ तर उत्पादन छैन। झन्डै 5 अर्ब रुपैयाँभन्दा बढी लगानी रहेको पुष्प व्यवसायमा सर्वसाधारणको आकर्षण भने क्रमशः बढ्दै गएको देखिएको छ। विश्वमा फुलको कारोबार 200 अर्ब डलर छ, जसमध्ये 80 अर्बको कारोबार नेदरल्यान्ड्स एक्लैले गर्ने गरेको छ।
विगतका वर्षभन्दा यो वर्ष फुल खेती बढेको छ। हरेक वर्ष करोडौं मूल्यको फुल आयात भइरहेको परिप्रेक्ष्यमा बजारको एकरूपता र व्यवस्थापनमा राज्यले विशेष ध्यान दिन सके रोजगार र अवसर यही सृजना हुन सक्ने कतिपयको बुझाइ छ। सरकारले फुल खेतीलाई कृषिकै एक हिस्साको रूपमा लिएर यो क्षेत्रका किसानलाई प्रोत्साहित गर्ने हो भने नेपाल फुल निर्यात गर्ने राष्ट्रका रूपमा चिनिनुका साथै रोजगारीका लागि विदेश नै विकल्प देखेका युवालाई पनि यो क्षेत्रमा आकर्षित गर्न सकिन्छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।